आज बडा दशैंको मुख्य दिन विजयादशमी मान्यजनको हातबाट टीका जमरा लगाएर मनाइँदै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रपति विद्यादेवी भण्डारीबाट टीका ग्रहण। उपचार खर्च तिर्न नसक्नेको निशुल्क उपचार गर्न अस्पताललाई सरकारको निर्देशन। जाडो महिनामा संक्रमित झनै बढ्ने, 4 लाख पुग्ने स्वास्थ्य मन्त्रालयको अनुमान। दशैंमा पनि सुनसान छन् काठमाडौँका सडक। दशैंअघि झण्डै 3.5 करोडको तास नेपालमा आयात। आज विजयादशमीको टीकाको उत्तम साइत 10:19 कता फर्केर लगाउने। आगामी महिना कोरोनाको समस्या थप बढ्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। यति एयरलाइन्सको दशैँ अफर, एक जोडीलाई काठमाडौँ अबुधाबी निशुल्क टिकट। दशैंमा फलफुल महँगियो, पसलै पछि फरक फरक भाउ। वर्षमा एकपटक मात्र खुल्ने तलेजु भवानीको मन्दिर यस वर्ष खुलेन। र दशैंमा बैंकको क्यासब्याक अफर, कुन बैंकले कति दिँदैछन् दक्षिणामा अफर। दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। बडा दशैंको आज मुख्य दिन विजयादशमी। मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाएर मनाइँदैछ। घटस्थापनाका दिन स्थापना गरिएको घटाबाट अभिषेक गरी विजयादशमीको टीका लगाइने प्रचलन छ। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजयादशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा थापेर मनाइँदैछ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विजयादशमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट टीका र जमरा ग्रहण गर्नुभएको छ। सोमबार आज राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री ओली र उनकी धर्मपत्नी राधिका शाक्य दुवैले टीका र जमरा ग्रहण गर्नुभएको हो। यसअघि राष्ट्रपति भण्डारीले पनि विजयादशमीको अवसरमा गुरु खेमचन्द्र ढकालबाट 10:19को शुभ साइतमा टीका र जमरा ग्रहण गर्नुभएको थियो। साथै उहाँले आमा मिथिला पाण्डेका हातबाट पनि टीका र जमराका साथै आशीर्वाद ग्रहण गर्नुभएको थियो। सोही अवसरमा उहाँले आफ्नो छोरी ज्वाइँहरू उषा किरण, निशा कुसुम, उमेश थापा र अभिषेक यादव तथा दुई नातिनी एवं पार्श्ववर्तीलाई पनि टीका लगाइदिनु भएको थियो। यति बेला दशैंको माहौल छ। मान्यजनबाट टीका र आशीर्वाद लिने क्रम चलिरहेको छ। यता सेलिब्रेटीहरूले पनि आफ्नो दशैं टीकाको तस्बिरहरू सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरिरहेका छन्। त्यस्तैमा नायक पल शाहले भने अलिक फरक तौरले आफ्नो टीका तस्बिर सार्वजनिक गरेका छन्। शाहले टीकापछि तस्बिर आफ्नो फेसबुकमा सार्वजनिक गर्दै जीवन मरणको बाजी खेलिरहेकी 13 महिने सियोना श्रेष्ठको लागि आर्थिक सहयोग गरेको पनि जानकारी गराएका छन्। उनले सियोनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पल र उनको परिवारको तर्फबाट दशैँ र दक्षिणा स्वरूप 1 लाख नगद हस्तान्तरण गरेको खुलाएका छन्। सियोनाको उपचार नेपालमा सम्भव नहुने र उपचार गर्न 25 करोड हाराहारीमा खर्च लाग्ने भएपछि सियोनाको बुबा आमा यति बेला सहयोग अपिल गरिरहेका छन्, जसमा केही नेपाली सेलिब्रेटी पनि साथ दिइरहेका छन्। तर थोरै सेलिब्रेटीले मात्र आर्थिक सहयोग गरेका कारण आफ्नो छोरीको जीवन रक्षाको निम्ति सबै सेलिब्रेटीलाई सकेको आर्थिक सहयोग गर्न पनि सियोनाको आमा एलिनाले आग्रह गरेका छिन्। यसअघि अभिनेत्री वर्षा राउतले 30,000, गायक बुद्ध लामाले 10,000, हास्य कलाकार कुमार कट्टले 10,000 आर्थिक रकम सहयोग गरेका थिए। तपाईँ मनकारी पल शाहलाई के भन्न चाहनुहुन्छ? तपाईँ पल शाहलाई धन्यवाद दिन चाहनुहुन्छ भने thank you पल लेखेर आफ्नो कमेन्ट गर्न नबिर्सनुहोला। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले नेपालीहरूको महान चाड बडा दशैंका अवसरमा देशैभर विद्युत सेवा थप चुस्त, भरपर्दो र प्रभावकारी बनाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। चाडपर्वका बेलामा अन्य समयभन्दा विद्युत खपत बढ्ने भएकाले चनाखो भएर सेवा प्रवाह गर्न तथा विद्युत प्रवाहमा अनियमित नहुन मन्त्री पुनले निर्देशन दिएका हुन्। महामारीका कारण 90 लाख विद्यार्थीले घरबाटै अनलाइन कक्षा लिइरहेको र तीमध्ये कतिपय परीक्षामा समेत सामेल भइरहेकाले विद्युत सेवा अनियमित हुँदा उनीहरूको भविष्य के असर पर्छ भन्ने बारे सोचेर काम गर्नुपर्ने मन्त्री पुनको भनाइ थियो। तर योभन्दा अघिल्लो केही दिनमा व्यापक बत्ती गएको गुनासो विद्यार्थीहरूले गरेका थिए। लोडसेडिङ धेरै भइरहँदा आफ्नो पढाइ छुटेको विद्यार्थीहरूले गुनासो गरेका छन् र विद्यार्थीहरूको गुनासो मात्रै होइन, आम नेपाली जनताले पनि यति बेला योभन्दा अघिल्ला केही दिनमा बत्ती गएको व्यापक गुनासो गरेका थिए। यति बेला आम नेपाली जनताले कुलमान घिसिङलाई ल्याउनुपर्छ भन्ने आवाज उठाइरहेका छन्। तपाईँ कुलमान घिसिङलाई ल्याउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने we want Kulman Ghising लेखेर आफ्नो कमेन्ट गर्न नभुल्नुहोला।
दशैंको बेला फलफूल जन्ने वस्तुको बजार महँगो भएको छ। अन्य समयमा 100 रुपैयाँ प्रति किलो पाउने स्याउको मूल्य अहिले 200 रुपैयाँसम्म पर्ने गरेको छ। अझ पसलै पछि फलफूलको भाउ फरक फरक पर्दा उपभोक्ता मारमा परेका छन्। चाडपर्वको बेला फलफूल, मिठाई, माछा मासु लगायतको खपत बढी हुन्छ। त्यसैले यो समयमा त्यस्ता वस्तुहरूको मूल्य बजारै पछि फरक पर्ने गरेको देखिन्छ। फलफूल चाडपर्वको बेलामा सामान्यतः धेरै बिक्री हुने वस्तु हो। आज हामी फलफूल बजारको अवस्था बुझ्न काठमाडौँ उपत्यकाका विभिन्न ठाउँ पुग्यौँ, तर मूल्यमा एकरूपता पाउन सकिएन। एउटै जातको 1 किलो स्याउको मूल्य 160 रुपैयाँदेखि 200 रुपैयाँसम्म परेको पाइएको छ। बजारमा भेटिएका उपभोक्ताहरू पनि मूल्यमा फरक पर्दा मार परेको गुनासो गरेका छन्। नयाँ बानेश्वर क्षेत्रमा भेटिएका उपभोक्ता ऋषिकेश पोखरेलले सरकारले आफ्नो उपस्थिति बजारमा नदेखाउँदा पसले पछि मूल्यमा फरक परेको बताए। चाडपर्वको समयमा पनि सरकारले बजार अनुगमन नदिँदा महँगो मूल्य तिरेर फलफूल उपभोग गर्न बाध्य भएको उनले बताए। व्यापारीहरूले भने थोक होलसेल व्यापारीहरूका कारण खुद्रा बजारमा पसले पछि मूल्यमा फरक पर्ने गरेको बताएका छन्। आफूहरूले मूल्य बढाएको भन्दा पनि होलसेल पसलेले नै मूल्य एकरूपता कायम नगरिदिँदा बजारमा पसले पछि फरक मूल्य देखिएको व्यापारीहरूको भनाइ छ। सरकारले यस्तो चाडपर्वको बेलामा किन अनुगमन नगरेको होला? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यति बेला दिन प्रतिदिन कोरोनाका संक्रमितहरू बढिरहेका छन्। तपाईँ यस्तो बेलामा सरकारलाई के सुझाव दिनुहुन्छ? लकडाउन गर्नुपर्छ, लकडाउन गर्नु हुँदैन? हामीले बारम्बार तपाईँलाई तपाईँहरूको मत लिने कोसिस गरिरहेका छौँ। धेरैले लकडाउन गर्नुपर्छ भन्ने लेखिरहनु भएको छ भने कतिले लकडाउन गर्नुहुन्न भनेर पनि कमेन्ट गरिरहनु भएको छ। तपाईँ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। सरकारले जाडो महिनामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या वृद्धि हुने अनुमान गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जाडो मौसममा नेपालमा कोरोना संक्रमितको संख्या करिब 4 लाख पुग्ने अनुमान गरेको हो। सोही आकलनमा रहेका त्यसलाई रोक्न आवश्यक तयारीमा मन्त्रालय जुटेको छ। हाल नेपालमा कोरोना संक्रमितको संख्या करिब 1.5 लाख छ। दिन प्रतिदिन कोरोनाका संक्रमित बढिरहेको छ। जाडो मौसममा संक्रमण झन बढ्ने र त्यसको असर धेरै हुने मन्त्रालयले आकलन गरेको छ। युरोप लगायतका देशमा पनि जाडो सुरु भएता कोरोनाको दोस्रो लहर बढेको छ, जुन पहिलाभन्दा भयावह छ। नेपालमा पनि जाडो मौसम निकै जोखिमपूर्ण हुने अनुमान गरिएको छ। त्यस्तै दशैँ तिहारका कारण संक्रमण गाउँ गाउँ पुग्ने र फैलिने जोखिम आकलन सरकारले गरेको छ। आज टीकाको दिन जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले एकदमै सुरक्षित तरिकाले कसरी टीका लगाउन सकिन्छ त, कसरी दशैँ मनाउन सकिन्छ भनेर सुझाव दिनुभएको छ। उहाँले दिनुभएको सुझाव आज हामी तपाईँलाई प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ भन्नुहुन्छ, दुवै पक्षले मास्क लगाएर मात्र टीका लगाउनुहोला, 6 फिटको दूरी बस्नुहोला, सकभर हातमा टीका जमरा लिनुहोला अनि आफै निधारमा लगाउनुहोला। टीका दिनेले प्रत्येक पटक हात धुनुहोला, हात पुछ्ने रुमाल टेबल एकअर्कामा सेयर नगर्नुहोला, एकजनालाई टीका लगाउने काम 1 मिनटभित्र सक्नुहोला, घरभित्र होइन घर बाहिर आँगन, बरन्डा, बगैँचा वा अन्य ठाउँमा बसेर टीका लगाउने काम गर्नुहोला। यो पटक मास्क पटक्कै नखोल्नुहोला। पानी, चिया, कफी, खाना आदि आफ्नो घरमा गएर मात्र खानुहोला। साबुन पानीले हात धोइराख्नुहोला। भिडभाड पटक्कै नगर्नुहोला। दक्षिणा लेनदेन नगरे राम्रो। दक्षिणा लेनदेन गर्न परेमा अघिल्ला दिन हात राम्रोसँग धोएर पैसालाई खाममा राखेर तथा सुक्खा हातले लेनदेन गर्नुहोला। सकभर फोन वा नेटबाट आशीर्वाद तथा शुभकामना आदान प्रदान गर्नुहोला। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले दिनुभएको सुझाव हामीले तपाईँलाई प्रस्तुत गर्यौँ। सरकारले उपचार खर्च तिर्न सक्ने अवस्था नभएका बिरामीलाई निशुल्क उपचार गर्न विभिन्न अस्पताललाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै कुनै पनि बिरामीलाई उपचार खर्चको अभावमा उपचारबाट वञ्चित नगराउन पनि निर्देशन दिएको हो। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कुनै पनि बिरामीहरू उपचार खर्च अभावमा उपचारबाट वञ्चित गर्नु अस्पताल सेवाको मर्म, स्वास्थ्यकर्मीको आचार संहिता विपरीत हुने व्यवहार स्मरण गराउँदै सबै सरकारी, सामुदायिक, निजी, गैर सरकारी अस्पताल र मेडिकल कलेजहरूले उपचार खर्च बेहोर्न नसक्ने कोभिड-19 संक्रमितको उपचार निशुल्क गर्न हुन यो विज्ञप्ति जारी गरिएको छ। नेपालमा कोभिड-19 संक्रमण दर उच्च रहेको र सोको निदान, रोकथाम र नियन्त्रण र उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एवं सम्बन्धित निकायहरू, अस्पतालहरू अहोरात्र खटिरहेको पनि मन्त्रालयले जानकारी दिएको छ। यो वर्षको दशैंका लागि 3 करोड 42 लाख मूल्य बराबरको 16 लाख भन्दा बढी प्याकेट तास आयात भएको पाइएको छ। जुवा ऐन 2020 ले जुवा तास खेल्नुलाई गैर कानुनी मानेको र कानुन त जुवा तास खेल्न वञ्चित गरिए पनि आयातमा भने कुनै रोकथाम नहुँदा दशैंका लागि ठूलो परिणाममा तास भित्रिएको छ। यद्यपि पोहोरको तुलनामा यो वर्ष तासको आयात 1 करोड 31 लाख रुपैयाँले घटेको छ।
विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस आधानम गेब्रोसले आगामी महिनामा कोभिड-19को समस्या थप बढ्ने चेतावनी दिएका छन्। उनले यो महामारीको नियन्त्रणका लागि ठोस कार्यक्रमहरू ल्याउनका लागि पनि विश्वका देशले आग्रह पनि गरेका छन्। महानिर्देशक टेड्रोसले विश्वमा कोभिड-19को समस्या हल नभइसकेको बरु कतिपय देशहरूमा अझै बढ्दै गएको छ भन्दै यो समस्या आगामी महिनाहरूमा थप बढ्ने बताएका हुन्। शुक्रबार आयोजना गरेको एक भर्चुअल बैठकमा सम्बोधन गर्दै उनले उक्त धारणा राखेका हुन्। कोरोनाको कहरबीच बैंकहरूले यो वर्षको दशैंलाई डिजिटल बनाउन भन्दै विभिन्न अफर ल्याएका छन्। कोरोनाका कारण व्यक्तिगत दूरी कायम गरी स्वास्थ्यका विभिन्न मापदण्ड पूरा गरेर मनाउनु पर्ने दशैंलाई बैंकहरूले डिजिटल बनाउन विभिन्न अफर ल्याएका छन्। बैंकले यो अवधिमा डिजिटल कारोबारलाई निकै प्रोत्साहन दिने खालको अफर ल्याएका छन्। यो वर्ष चाडबाडलाई लक्षित गरी बैंक अफ काठमाडौँ बिओकोले स्मार्ट डिजिटल दक्षिणा योजना ल्याएको छ। बैंकले डिजिटल कारोबारलाई प्रोत्साहन गर्न डिजिटल दक्षिणा योजना नगद सहितको उपहार योजना ल्याएको छ। त्यस्तै चाड पर्वलाई लक्षित गर्दै मेगा बैंकले पनि 3मा 300 नामक अफर ल्याएको छ। त्यस्तै यता एनआइसी एसिया बैंकले पनि डिजिटल दक्षिणा योजना ल्याएको छ। यो योजना अन्तर्गत विजयादशमीदेखि पूर्णिमासम्म एनआइसी एसिया बैंकबाट एनआइसी एसियाकै खातामा रकम पठाउँदा रकम प्राप्त गर्नेले 10% सम्म रकम फिर्ता प्राप्त गर्न सक्नेछ। त्यस्तै माछापुच्छ्रे बैंकले पनि दशैंको उपलक्ष्यमा माछापुच्छ्रे मोबाइल मनी मार्फत डिजिटल दक्षिणा पठाउने ग्राहकलाई आकर्षक क्यासब्याक प्रदान गर्ने अफर ल्याएको छ। सिटिजन बैंकले पनि डिजिटल दक्षिणा दिउँ क्यासब्याक लिउँ योजना सार्वजनिक गरेको छ। यस्ता थुप्रै अन्य बैंकहरूले पनि डिजिटल बैंकिङलाई प्रोत्साहनका रूपमा अफर दिने व्यवस्था गरेका छन्। दर्शकवृन्द, यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि हामी यही समयमा मुख्य ताजा खबरका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते।